तपाईहरुलाई स्वागत छ, म राज कार्की र यस भिडियोमा म एसपीएसएसमा मिसिङ भ्यालुजलाई कसरी डिल गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु र आउनुहोस् भिडियो हामीले सुरु गरौँ। सो यसरी चेन्ज गर्न सकियो, यसरी भ्यालुज र लेबलहरू एड र रिमुभ गर्न सकियो है। र अब अर्को भनेको मिसिङ भ्यालुज के गर्ने, सबभन्दा बेस्ट भनेको यो छ नि मिसिङ भ्यालुको लागि यो यत्तिकै एम्टी छोडिदिनुहोस् के। यदि कुनै मिसिङ छ भने एम्टी छोडिदिनुहोस् है। यो एम्टी अथवा ब्ल्याङ्क छोड्ने बित्तिकै एसपीएसएसले यो डेटा मिसिङ भन्ने कुरा आफै बुझ्छ है, अटोमेटिकली बुझ्छ। सबसे बेस्ट तरिका त्यही हो। अब त्यो बाहेक मैले मिसिङ भ्यालुलाई रिकोड गर्छु, नम्बरमा कोडिङ गर्छु भन्नुभयो भने त्यो हजुरको आफ्नो इच्छा हो है। फर इक्जाम्पल त्यो गर्नु छ भने you can always go over here र मिसिङ भनेको 99 भनेर हजुरले कोड गर्न सक्नुहुन्छ है। यस्तै गरिकन यो नम्बर अफ थेरापीमा के गर्न सक्नुहुन्छ हजुरहरूले, यो 1 देखि 5 बिचको डेटालाई मिसिङको रूपमा एसाइन गर्दै भन्न सकियो क्या। सो यसरी हजुरहरूले मिसिङलाई कोडिङ गर्न सक्नुहुन्छ र यहाँ तिनवटासम्म कोड दिने मौका दिन्छ। मैले यहाँ देखाएको छु। Let's say हजुरहरूले 99 भनेको चाहिँ missed or skip by user भनेर रिप्रेजेन्ट गर्नुहुन्छ, 999 भनेको चाहिँ रेस्पोन्स बुझिएन भनेर रिप्रेजेन्ट गर्नुभयो, 9999 भनेको not applicable भनेर रिप्रेजेन्ट गर्नुभयो। त्यो गर्न सकियो है। त्यही भएर यहाँ तिनवटा बक्सा दिएको छ, एउटा 99 हाल्न सकियो, अर्को 999 हाल्न सकियो, अर्को 9999 हाल्न सकियो, अथवा 111 अनि त्यसपछि 1111 अनि यस्तै गरिकन 11111 गर्न सकियो नि त। ख्याल गर्नुहोस्, यो जुन हामीले कोड दिन्छौँ नि यो मिसिङ डेटालाई, यो चाहिँ हाम्रो नर्मल डेटा कलेक्ट गर्दाखेरि चाहिँ इम्पोसिबल टु अब्टेन हुनु पऱ्यो क्या। मैले के भन्न खोजेको हो भन्दाखेरि फर इक्जाम्पल हाम्रो यो नेसनालिटीमा 10सम्म त हाम्रो यो डेटै छ नि त। सो 10 भनेको चाहिँ मिसिङ भ्यालु हुनु भएन क्या, 10 भन्दा बढी नै हुनु पऱ्यो त्यो मिसिङ भ्यालुलाई रिप्रेजेन्ट गर्ने कोड, कि त 11 हुनु पऱ्यो, कि त 12 हुनु पऱ्यो, कि त 13 हुनु पऱ्यो। सबसे बेस्ट 99, 999 अथवा 111, 1111, 666 यस्तो कोड युज गरिन्छ मिसिङ डेटालाई रिप्रेजेन्ट गर्नको लागि है। यो इम्पोसिबल टु अब्टेन भनेको त्यही हो, नर्मल डेटा कलेक्ट गर्दाखेरि यी कोडहरू आउने चान्स नै हुँदैन अथवा इम्पोसिबल नै हुन्छ आउँदाखेरि। र यी कोडहरू दिएपछि हामीले पछि डेटालाई रिकर्डिङ गर्नुपर्ने हुन्छ है। सबसे बेस्ट चाहिँ मैले वान सेकेन्ड भने त्यो सेललाई अथवा त्यो ठाउँलाई मिसिङ छ भने एम्टी छोड्नुहोस्। अब हजुरलाई मिसिङको लागि चाहिँ कोड हाल्छु भन्नुहुन्छ भने कोड हालेपछि यसलाई हामीले राम्रोसँग ट्रिट चाहिँ गर्नै पर्छ, किनभने एसपीएसएसले यो कोडलाई पनि एउटा नम्बरको रूपमा बुझ्छ। फर इक्जाम्पल 99 नम्बर हो नि त, 99 प्लस 1 100 गरिदिन्छ क्या, जोडिदिन्छ है। सो यसलाई यत्तिकै छोड्नु भयो भने इरर हुने चान्स हुन्छ। यस कारणले यो मिसिङ कोडलाई राखिसकेपछि प्रोपरली डिल चाहिँ गर्नुपर्छ, प्रोपरली यसलाई ट्रिट चाहिँ गर्नुपर्छ है। र अब अर्को भनेको चाहिँ अब मिसिङ भ्यालुलाई कसरी डिल गर्ने भन्ने कुरो चाहिँ हजुरको आफ्नो प्रोटोकल होला। सुपरभाइजरले के भन्नुभएको छ, हजुरलाई कसरी डिल गर्ने भन्नुभएको छ त्यही अनुसारले गर्नु होला। मैले यसमा केही पनि भनिनँ। मिसिङ भ्यालुलाई अब मिन अथवा मिडियनले रिप्लेस गर्ने हो अथवा अरू टेक्निकले रिप्लेस गर्ने हो अथवा त्यो मिसिङ केसलाई पुरै छोड्ने हो कि त्यसलाई पुरै इग्नोर गर्ने हो कि अथवा मिन अथवा मिडियनले रिप्लेस गर्ने भन्ने कुरो आफ्नो प्रोफेसरलाई सोध्नुहोस् र गर्नुहोस्। जेनरली डेटाहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भने मिन युज गर्दा भयो, तर डेटाहरूमा एक्सट्रिम भ्यालु छ भने मिडियन युज गर्दा भयो। र यस्तो यो जुन छ नि यो अर्डिनलवाला टाइपको लाइकर्ट स्केल टाइपकोमा, यसमा चाहिँ धेरै जस्तो केसमा मिडियनै काम लाग्छ, यस्तो केसमा धेरै जस्तो मिडियन युज गरिन्छ। तर अलिकति युनिफर्मली डिस्ट्रिब्युटेड छ, एउटा बेल कर्भ नै बन्छ भने मिन युज गर्नु होला, नत्र भने धेरै जस्तो केसमा मिडियनै युज हुन्छ, मिडियन युज गर्नु होला। त्यही पनि त्यो युज गर्नुभन्दा पहिला चाहिँ आफ्नो प्रोफेसरलाई सोध्नु होला, सुपरभाइजरलाई सोध्नु होला अथवा लाइन म्यानेजरलाई सोध्नु होला र प्रोटोकल के छ त्यो अनुसारले गर्नु होला। र अब अर्को पार्ट के छ भन्दाखेरि यो विथ, डेसिमल र कोलम, यो के भन्न खोजेको हो त? यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र डेटा एनालाइसिस र रिसर्च सम्बन्धी थप भिडियो हेर्नको लागि मेरो च्यानल रिडिङ is best नेपालीलाई सब्सक्राइब गरिदिनु होला। Once again thank you very much for watching this video.